लगातार वर्षा झरीलाई ध्यानमा राखेर खरसाङको नारी शिप संस्थाका प्रतिनिधि टोली साथै खरसाङ पुलिस थाना, खरसाङ टाउन आउटपोस्टका बडा बाउ गौरीशंकर चिया बगानको प्रबन्धक अनि सदस्यहरूले हाल रुखका बिरुवा रोपनको कार्य सम्पन्न गरेको छ। नारी सिप खरसाङकी अध्यक्ष प्रभा छेत्री लगायत अन्य सदस्यहरू उपस्थित भएर उक्त कार्य सम्पन्न गरेका छन्। यस कार्यमा बोट बिरुवा बचाउन सके पहाड सुरक्षित भएर जान्छ भन्ने उदाहरण उनीहरूले दिएका छन्।
आज हाम्रो नारी सिपको दिदीबहिनीहरू सबै सबै भएर यहाँनिर टी गार्डनमा वृक्षारोपण गर्दैछौँ है। यहाँ हाम्रो नारी सिपको सदस्य रेणु लेप्चा दिदीले रोप्नु हुँदैछ।
मैले कुरा मात्रै गरेको थिएँ कि दिगान्तालाई मैले कुरा गरेको थिएँ। वन रोपन, वृक्षारोपण हुँदैछ, अब तिमीहरू हामी मिलेर गर्नु।
रेणु लेप्चा दिदीको हातबाट वृक्षारोपण भइरहेको छ।
दिन्छ नि त, हामीले त्यो सबैले गर्नु पऱ्यो नि, सिस्टममा जानु पऱ्यो, त्यसै गएर मागेर लोकेसन दिनुको लागि तपाईँहरूसँग कुरा गरेको हुनुपर्छ हामीले, होइन? अब यो लोकेसन हामी लाउँदैछौँ र यति लाउँछौँ भने त्यति हामी गाछ लिएर आउँछौँ र तपाईँहरूसँग दिनभरि गरौँ प्रोग्राम, खानासाना खाउँ सबैजना। म अलिकति उयो पनि गर्नु पऱ्यो नि त, त्यो बिचको त्यो एकछिन गरेर। आज हाम्रो खरसाङ पुलिस स्टेसनबाट है हाम्रो आइसी साहब अनि टिओपीको बडा बाबु दिगान्त सर, अन्त बगानको म्यानेजर साहब, साथै नारी सिपका दिदीबहिनी हामी सबै मिलेर आज वृक्षारोपण हामीले गर्दैछौँ है। अनि प्रथम हाम्रो यहाँनिर थानाबाट आइसी साहब आउनुभएको छ। अनि ना दिगान्त सर, अब यहाँ सुन्नु, आसुन आसुन यता। र आज नारी सिप विकास सङ्घले चाहिँ अब धेरैवटा यस्तो कतिवटा कामहरू गर्न हामी गइरहेका छौँ र विशेष यसमा चाहिँ 5 तारिकदेखि यो वन्य पर्यावरण वृक्षारोपण सुरु भएकोले गर्दाखेरि हामीले योपालि चाहिँ खरसाङ थानाको आइसी, टिओपीको बडा दिगान्त सर र तल टी स्टेट म्यानेजर पाण्डे साहब सबै मिलेर हामीले योपालि वृक्षारोपण गऱ्यौँ, सुरु गऱ्यौँ। र अब अझै हामीले 4000 जस्तो गाछ वृक्षारोपण चाहिँ हामी गर्नेछौँ र कुन कुन एरिया हुन्छ, कुन कुन एरियामा हामीलाई जरुरी छ त्यो एरिया सर्वे गर्दैछौँ हामीले। त्यो सर्वे गरेपछि चाहिँ हामी वृक्षारोपण कन्टिन्यू स्टार्ट सुरु गर्नेछौँ। हामी नारी सिपको सङ्गठन चाहिँ हाम्रो 2004को हामी रेजिस्ट्रेसन हो हाम्रो। र नारी सिपको चाहिँ नारीहरूको लागि उत्थानको लागि नै हामीले यो सुरु गरेको हामीले, होइन। नारीहरू धेरै नारीहरू छन् जसमा कि अब केही अब रोजगारहरू छैन, तर अब सङ्गठनद्वारा हामीले उनीहरूलाई सानो सानो कतिवटा कुरो दिएर हामी रोजगारहरूको लागि कामहरू पनि गराउँदैछौँ। साथै डोमेस्टिक भाइलेन्स एकदमै बेसी मात्रामा हुँदैछ र डोमेस्टिक भाइलेन्स हामीले प्रायः प्रायः 2-3 हजार हामीले डोमेस्टिक भाइलेन्सहरू गरिसक्यौँ, तर हामी पब्लिकली फ्लास गर्नु सक्दैनौँ। कारण चाहिँ डोमेस्टिक भाइलेन्स घरेलु कतिवटा कारणले गर्दा हामी बाहिर निकाल्नु सक्दैनौँ, तर हामी धेरैवटा काम हामी गरिरहेका छौँ। र यसपालि चाहिँ हामीले पर्यावरणलाई हेरेर हामीलाई एकदमै जरुरी छ अब वृक्षारोपण। त्यसले गर्दाखेरि थानाको आइसी साहब अनि माथि टिओपीको बडाबाबुलाई भने मैले, तपाईँहरूले पनि वृक्षको लागि अब कतिवटा कुरो सुरु गर्नुहोस्, तपाईँहरूले पनि बटुल्नुहोस्, कता कताबाट पाउँछ फरेस्ट अफिसमा गएर है भन्दा योपालि चाहिँ अलिकति मात्रै हामीले गाछ पायौँ, तर हामीले सोर्स लाउँदैछौँ, धेरैवटा जग्गाबाट सोर्स पाएर हामी वृक्षारोपणहरू सुरु गर्छौँ र नारीहरूको धेरैवटा उत्थानको काम हामीले गरिसकेका छौँ। हाम्रोमा रेकर्डेड छ, हामी रेकर्ड गर्छौँ। 2004देखिको हाम्रो रेजिस्ट्रेसन संस्था हो। अहिले हाम्रो संस्थामा एकदमै एक्टिभ मेम्बर चाहिँ हामी धेरै नै धेरै नै छौँ, तर अहिले अब काम गर्नेमा चाहिँ हामी यही 10-15 जना लिएर हामी काम गर्दैछौँ र धेरै अगाडि हामी जान चाहन्छौँ, समाज सेवामै हामी लाग्न चाहन्छौँ। यो त्यसले गर्दा तपाईँहरूको पनि सपोर्ट र सहयोग हामीलाई चाहिएको छ। अब वृक्षारोपण हाम्रो 4000सम्म चाहिँ हामी लाउने हामीले अठोट गरेको छौँ योपालि।